र हेलो एभ्रिवान, तपाईँहरूलाई फेरि पनि स्वागत छ रुमाङ सास भ्लग युट्युब च्यानलमा है। र म मनिष राई आज तपाईँहरूको लागि एउटा फेरि छोटो नयाँ भ्लग लिएर आएको छु। र अहिले चाहिँ म यहाँ इन्द्रेणी फल्स जाने बाटोमा छु। र आज मेरो यहाँ आउनुको कारण चाहिँ यहाँ पछाडि भाइ आउँदैछ हो, ऊ चाहिँ मेरो भाइ हो विभान्सु, is from Pupung, र उसलाई घुमाउनु लिएको। र अहिले हामी यहाँ हिँडेर आउनुको कारण चाहिँ हाम्रो गाडी चाहिँ माथि यहाँ माथि नै छ, मामाहरू त्यहाँ भुलिरहनु भएको छ। भाइ हाई भनिदेऊ न सबैलाई।
Hello guys,
Welcome है, welcome to my life.
welcome.
Hello girls, welcome to my life है। अन्त गाडी चाहिँ अब माथि छ हो, र हामी चाहिँ हिँड्दै गरेको बिस्तारो, अब हिँडेर पनि यसो इन्जोय गर्नु पऱ्यो भनेर चाहिँ हिँड्दैछु हो। र अब अरू चाहिँ भ्यू चाहिँ फल्स पुगेर हेरौँ, इन्द्रेणी फल्स पुगेर हो। र let's see, हामी चाहिँ यहाँ यता डाँडामा छु र यो चाहिँ ब्याक साइड, यो मिरिङ बस्तीको ब्याक साइड चाहिँ यस्तो छ। यहाँबाट फल्स देख्छ, यो माथि माथि बाटो छ यहाँनिर, र यहाँ बाटो छ। अन्त अब यहाँ फल्समा मान्छे एक दुईजना रहेछ। र अब हामी फल्सलाई चाहिँ अलिक नजिक गएर नै हेर्नेछौँ हो। फल्स पुग्नु केही देरी छैन हो।
Background music
र यहाँनिर अब हाम्रो भाइ विभान्सुलाई चाहिँ मेरोबाट केही प्रश्नहरू। भाइ कस्तो लाग्यो तिमीलाई यहाँ फल्स?
एकदम बढिया,
रिभ्यू हल्का सानोबाट रिभ्यू देऊ त फल्सलाई त।
एकदम मन पऱ्यो दा। फर्स्ट टाइम आएको मेरो लाइफमा यस्तो झर उयोहरू फल्सहरू होइन।
यो पनि सानोतिनो खोलै हो। यहाँ यो पनि, यो पछाडि चाहिँ यो खोला चाहिँ एकदम पहिरो गएछ हो, एकदम ल्यान्डस्लाइडले यहाँ अलिकति बिगारेको रहेछ। र अब यो चाहिँ रोक्ने कार्यक्रम पनि गर्नुपर्ने हो खासमा, गर्नु त गर्दै रहेछ यहाँ फेदबाट, यहाँ तलबाट प्लम हाल्दै रहेछ बिस्तारो बिस्तारो। र अब हामी अरू दृश्य चाहिँ फल्सकै हेर्छौँ प्रायः जस्तो हो। यहाँ भाइलाई एकदम जाडो भइरहेको छ। कतिको जाडो लाग्यो भाइ?
जाडो भएको छुइनँ, जाडो त अब गाइसहरू आयो भने चाहिँ अब एकदम तातो तातो लुगाहरू लगाएर हो होइन, त्यही भन्छ।
त्यही भन्छु, खालि खालि त्यही भन्छु।
यत्रो यत्रो नर्थ फेसको ज्याकेटहरू चाहिँ मजाले लगाएर आउनुपर्छ,
खतरै लगाएर आउनु ज्याकेट रहेछ है, तातो भएर।
खतरा आउनुपर्छ।
र हाम्रो पछाडि चाहिँ गाडीमा चाहिँ को को छ भने हाम्रो मामा, भाइ, बहिनी, अन्त दुईजना बहिनी दुईजना दिदीहरू पनि छ हो। र उनीहरू पनि आउँछ, उनीहरू आएपछि भ्लग्सहरू पनि देख्छ।
ड्राइभर दाहरू त भनिदिँदैन त अन्त।
ए हो, ड्राइभर पनि त छ। अन्त अब यहाँ चाहिँ अब हामी कहाँसम्म घुम्नुपर्ने हो, उनीहरू आइपुगिहाल जति घुम्नु भ्याउँछौँ हामी त्यति छिटो हामीले कभर गर्नुपर्छ यहाँको डिस्टेन्स चाहिँ, किनभने उनीहरू आइपुगेर फेरि एकछिन मात्रै बस्यो भने चाहिँ घुम्नु पनि पाउँदैन, भाइलाई घुमाउनु पनि पाउँदैन हो। त्यही भएर जति सक्दो छिटो भाइलाई घुमाउने, डिस्टेन्स कभर गर्ने, त्यहाँबाट चाहिँ फर्किने हो। र let's see, अब चाहिँ ब्याकको भ्यू हेरौँ है गाइस। अगाडि मात्रै हेरेर पनि हुँदैन, थोप्रा मात्रै देखाएर पनि हुँदैन, ब्याकको सिन देखाउँछ अब। ल let's go. र यहाँ यो चाहिँ फल्सको यो स्टार्टिङ जुन चाहिँ एन्ट्रेन्स छ यो हो। र यहाँ चाहिँ भाइ अगाडि हिँडिसकेको छ हो। र लेट्स अब अरू भ्यू हेर्दै जाउँ, फल्सको भ्यूहरू कस्तो छ हो, कतिको हुन्छ, लेट्स हेर्दै जाउँ। अब यसलाई नै रिपिटमा लग्यो भने चाहिँ तपाईँको कस्तो बाटो, यहाँबाट चाहिँ यस्तो, यहाँबाट माथिको मान्छे लड्यो भने चाहिँ चित। र फल्स चाहिँ यहाँ छ, यो चाहिँ इन्द्रेणी फल्स हामी आइपुगेको छौँ। र फल्सको यो वाल एकदम मजाले प्रोटेक्सन गरेर राखेको छ। र यो फल्स चाहिँ यस्तो छ, यस्तो छ। यहाँ मान्छे पनि एक दुईजना रहेछ। भिडियो एकदम यो चाहिँ फल्स है। अहिले चाहिँ हामी यहाँ फल्स आइपुगिसकेको छौँ। र यो चाहिँ फल्स चाहिँ ब्याक यो चाहिँ फल्स हो।
फल्स हो।
एकदम रमाइलो भइरहेछ यहाँ। मेरो यहाँ छोटा भाइहरू पनि आइपुग्यो। साइकल हेलो भनिदेऊ। हेलो है। यहाँ बहिनी पनि आइपुग्यो हो, यहाँ पछाडि बहिनी पनि छ हो। अन्त अब अहिले चाहिँ हामी यहाँ फल्समा छौँ, एकदम रमाइलो भइरहेछ हो, एकदम रमाइलो, एकदम यो दृश्य चाहिँ एकदम दामी छ यो ब्याकको चाहिँ हो, एकदम मनपर्छ मलाई यहाँ चाहिँ टक्कै हुन्छ। र अहिले चाहिँ म यहाँ फल्सबाट उकालो जाँदैछु है, र अलिक माथिसम्म जान्छु घुम्नु। अब एकदम दामी छ हो यो बाटो चाहिँ, यताबाट यस्तो छ, ब्याकमा पनि यस्तो बाटो छ, उता र यताबाट जाने टक्कै हो। यहाँ हाम्रो सैतालीमा आउनु हुँदैछ है।
हेलो, अहिले चाहिँ हामी यहाँ इन्द्रेणी फल्सको अलिक माथि यो के भन्छ हावाघर, हावाघरै भन्छ होइन यसलाई, के भन्छ, हावाघरमा छु हो। र यहाँ चाहिँ म भाइ र यहाँ बहिनी इसिका छ हो।
नम्बरहरू पनि उयो गरिदेऊ यहाँ, नम्बरहरू पनि देखाइदेऊ को कोलाई नम्बर चाहिएको छ।
अन्त यहाँ चाहिँ यहाँ तल्लोपट्टि पुरा छ, केटाहरू पनि छ, सोनादाको केटाहरू आएको रहेछ साथीहरू हो। अन्त हाम्रो बहिनी नानाहरू पनि त्यही छ सबैजना। हामी चाहिँ यहाँ एकछिन, म चाहिँ भाइलाई घुमाउनु लिएको थिएँ, भाइ यहाँदेखि उकालो हिँड्नु सक्दिनँ भन्यो, ऊ यहाँनिर सेलेक्कै भइरहेको छ उत्तानो परेर हो। अब यहाँ चाहिँ यस्तै छ, यहाँको भ्यू हेरौँ हो। ए यहाँनिर केटीहरूको नम्बर, केटीहरूको नम्बर रहेछ यहाँ।
यो चाहिँ डेटिङ प्लेस चाहिँ राम्रो छ।
ए निकिता राई, कसले कल गर्छ भ्युवर्सहरू? लु एकजनाले गर्यो, कल मी प्लिज भनेर छोडिदिएको रहेछ नम्बर पनि हो, कल मी प्लिज भनेर छोडिदिएको रहेछ हो। अन्त अरू को कसको छ हेरौँ त, यहाँ पनि रहेछ अर्को नम्बर हो। नम्बरै नम्बर छ यहाँ त, फोन नम्बर। यहाँनिर भास्कर, यो नम्बरमा कल मी अरे, यो नम्बरमा कल मी हो। गाइस, अब चाहिँ हामी यहाँ माथिबाट आउँदैछु हो, घर फर्किँदैछु हो। ठिकै फोन। र अब चाहिँ हामी घर फर्किएको है। र हामी चाहिँ म र भाइ मात्रै आएको थियौँ यहाँ माथिसम्म चाहिँ हो। माथिसम्म भाइलाई यसो देखाइदिएँ हो। तर आधी बाटोबाट भाइ पनि हिँड्नु मानेन, अलिकति फोन गरेर पनि बोलायो हो, हतार पनि भयो। र अब हामी यहाँबाट फर्किँदैछु। गाडीले पनि बोलाएको बोलाएको गरेर अरे फोन गरेको थियो। अब ब्याकको भ्यू हेरौँ, यहाँ चाहिँ हामी कहाँसम्म आएको थियो भने हेरौँ ल। Let's see. हामी चाहिँ यहाँसम्म आएको थिएँ। यो चाहिँ बाटो दामी छ है, तर एकदम दामी बाटो छ। जङ्गलको बिचमा यस्तो बाटो हुनु भनेको सानो कुरो त होइन एकदम।
सिनहरू पनि देखाइदिनु माथि परतिरको भित्रको जङ्गल।
यो पारी जङ्गलमा थियो पहिलाको बाटो चाहिँ, नयाँ बाटो चाहिँ यहाँ तल छ, हल्का देख्दैछ होमस्टेहरू हो, यस्तो छ। र हामी चाहिँ अब यहाँबाट फर्केको फल्सबाट हो, हामी चाहिँ फल्सबाट फर्केको, यहाँ हामी घर गएको अब। र यहाँको भ्यू चाहिँ यस्तो छ ब्याकमा हो, ब्याकमा सबैजना आउँदैछ, इसिका बहिनीहरू सबै आउँदैछ हो। यहाँ अगाडि पनि हिँड्दैछ। फल्सलाई बाई बाई टाटा। र अहिले चाहिँ हामी यहाँ फल्सको यतापट्टि रोड आइपुगिसकेको छौँ हो। र यो रोड यहाँसम्म चाहिँ यस्तो छ। अब यहाँदेखिको चाहिँ पिच रोड छ फेरि। र अब यही रोड चाहिँ जाने गाडी भएकोसम्म चाहिँ हिँड्दै हिँड्दै जाने, हाम्रो गाडी पनि वहीँ अगाडि छ हो। र बरु अहिले चाहिँ हामी यहाँ गुरुङ्स होमस्टेमा छौँ हो। र अब यो अघि चाहिँ दिउँसो आउँदाखेरि चाहिँ अलिकति यहाँ मलाई क्लोज लागेको थियो, म भाइलाई मात्रै लिएर आएको थिएँ। र अब चाहिँ यहाँनिर पस्दैछु र तपाईँहरूलाई अलिकति यहाँको भित्र कस्तो छ हो त्यो सबै देखाइदिनेछु। र if you can then Indreni Falls आउँदा चाहिँ तपाईँहरूले यहाँनिर स्टे गर्नु सक्नुहुन्छ हो। र अब हामी यहाँ सानो गुरुङ होमस्टेको एउटा यहाँ दिदीसँग बात गर्नेछौँ र यहाँको अलिकति भित्रको बत्ती सत्ती बालेर देखाएर चाहिँ यहाँको अलिकति रिभ्यू लिनेछौँ। रिभ्यू लिनेछौँ भने यहाँको दिदीलाई सोध्नेछौँ के कस्तो छ यहाँको प्रोसेसहरू, यहाँनिर बस्नुको लागि हामीले के के गर्नुपर्छ, हाम्रो प्रोसेस कस्तो छ, रेटहरू कति छ, हामी अब भन्नेछौँ हो। Let's see ल।
है।
र हाम्रो यहाँ गुरुङ होमस्टेको इनसाइड चाहिँ यस्तो रहेछ हो। एकदम रुम तपाईँहरूलाई ब्याकमा देखाउनु चाहिँ यस्तो छ रुम हो। यहाँ चाहिँ दिदी चाहिँ तपाईँकै होमस्टे हो है यो दिदी?
हेलो।
दिदी, यहाँ चाहिँ होइन प्रोसेस चाहिँ के छ अब सपोज आयो भने चाहिँ अनलाइन गरेर?
प्रोसेस अनलाइन गरेर आउँदा पनि हुन्छ, हाम्रो वेबसाइट पनि छ होइन।
हजुर
अन्त तपाईँले गुगलमा हेर्दा पनि भइहाल्यो, आइहाल्यो हो।
हजुर
अन्त म्यापमा पनि हामीले दिएको छु।
हजुर
अन्त यहाँनिर अब टुरिस्टहरूले चाहिँ डाइरेक्ट अब उनीहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर आउँछ। वाट्सएप नम्बरहरू छ त्यहाँनिर, तिनवटा नम्बरहरू दिएको छ।
हजुर। अन्त यहाँको अब जस्तै भयो आयो होइन, पर डेको पर हेडको चाहिँ कसरी लिन्छ?
पर हेडको चाहिँ 1600 पर हेड हो।
हजुर।
होइन?
अन्त
अन्त त्यसमा चाहिँ breakfast, lunch, dinner.
Breakfast, lunch, dinner चाहिँ 1600मा चाहिँ पर हेडलाई।
पर हेड।
अन्त रुम चाहिँ कतिजनाको लागि हुन्छ यहाँ?
यो त 3+2 हो। यहाँनिर चाहिँ यो चाहिँ जापानिज स्टाइलको बेड बनाएको हामीले होइन, फर the relaxation.
3+2 है। हजुर। हजुर। हजुर।
उहाँहरू चाहिँ अब आउँछ, अन्त ज्यामिङहरू अलिकति है, अब टुगेदरहरू है, अन्त यहाँ बसेर गर्छ ओर्छ।
हजुर, बेलुका है। हजुर।
अन्त कपल्सहरूको लागि चाहिँ यतापट्टि अर्को रुम छ।
उतापट्टि पनि छ है।
अर्को
हुन्छ, त्यो पनि हामी देखाउनेछौँ अवश्य हाम्रो भ्युवर्सहरूलाई है। र हेरौँ अब अर्को रुम, कपल्स रुम हो। यहाँनिर यो चाहिँ टोइलेट बाथरुम, वासरुम हो, एट्याच रहेछ, राम्रो रहेछ।
यहाँ चाहिँ वासरुमहरू छ एट्याच।
यहाँ उतापट्टिको चाहिँ वासरुमहरू छैन?
वासरुम बाहिरै जानु पऱ्यो त्यो चाहिँ।
ए, उतापट्टिको चाहिँ बाहिरै युज गर्नु पऱ्यो र यहाँ कपल्सहरूले चाहिँ पाउने रहेछ वासरुमहरू। कपल्सहरूलाई पनि त्यही रेट हो है?
सेमै रेट हो, सेमै रेट।
भनेपछि अलिकति कपल्सहरूलाई त अफर हुन्छ होला नि त बर्थडेतिर आयो भने त है।
हामी यहाँ बन फायरहरू पनि गर्छ होइन, विथ चिकन विदाउट चिकन।
ए हजुर
अब जस्तै उहाँहरूले लिएर आउँछ कतिजनाले त होइन, अन्त त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले ल्याउनु भयो भने चाहिँ हामी चाहिँ दाउराहरू चाहिँ त्यसको चाहिँ काट्छ हामी।
हजुर, दाउराहरूको चाहिँ काट्नुहुन्छ है।
त्यसको चाहिँ उयो गर्छ हो, त्यो चाहिँ पऱ्यो होइन।
त्यो चाहिँ पऱ्यो नि त है। हजुर।
अन्त उहाँहरूलाई स्पेस दिन्छ, अन्त बेलुका अब उयोहरू गर्दा पनि हुन्छ, पार्टीहरू हो।
ए हजुर
फेरि we also like के भन्छ बर्थडे पार्टीहरू पनि अब उयो गरिदिन्छ, आफै पनि इन्जोय गर्छ होइन।
हजुर, आफै पनि इन्जोय गर्छ है,
हामी उहाँहरूले चाहिँ होइन, कसैले अर्डर गरे होइन, सरप्राइज बर्थडे भन्छ होइन, अन्त जसको लागि सरप्राइज भनेको हुन्छ उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्छ।
अलिकति कम्पनी त दिनु पऱ्यो नि त है। हजुर
अन्तखेरि हामीसँग कन्ट्याक्ट गरेर हामी सबै यहाँ रेडी बनाइराखेर चाहिँ रियलमा अब जो बर्थडे बोय बर्थडे गर्ल हुन्छ उहाँ आएर चाहिँ यहाँ सबै।
हजुर, तपाईँहरूको फेसबुकमा पनि पेज होला नि त?
फेसबुकमा पनि गुरुङ होमस्टे छ, इन्स्टाग्राममा पनि छ गुरुङ
गुरुङ्स होमस्टे नै छ है। हजुर हुन्छ, हजुर हुन्छ। अब यसलाई अलिकति सपोर्ट गरौँ है हामी पनि है।
गरौँ।
तपाईँहरूले देखिहाल्नुभयो फल्सको नजारा पनि। र hope everyone enjoy this video है। सबैलाई राम्रै लाग्यो होला। लेट्स अब होप नेक्स्ट भिडियोमा चाहिँ योभन्दा चाहिँ डरलाग्दो गर्नुपर्छ हो। र let's stop the video. आजको लागि यहीँसम्म। हाम्रो नयाँ भिडियो छिटो आउनेछ। ल let's wait for new video. र thank you everyone for watching. Bye bye.